मैले एउटा सोचेको पनि थिएन होइन, कहीँ पनि कल्पना पनि गरेको थिएन। म एउटा नेपाल आइडलमा जाँदाखेरि यो किसिमको सम्मान पाउँछु अनि नेपाल आइडल जित्छु, सबैजनाको यति राम्रो सपोर्ट पाउँछु भन्ने मैले कुनै सोचाइ पनि थिएन। एउटा सामान्य परिवारबाट एउटा अडिसन धनगढीमा आउँदाखेरि, धनगढी अडिसनमा जाँदाखेरि जुन सामान्य भएर गएको थिएँ, फर्स्ट अडिसन पास भएँ, त्यसपछि काठमाडौँ बोलाइयो। काठमाडौँमा पनि धेरै चरणहरू पास गर्दै गर्दै स्ट्रगल गर्दै सबै कुराहरू सिक्दै जाँदै सिक्दै जाँदै गर्दाखेरि धेरै कुराहरू सिक्ने अवसर पाएँ। सो त्यो सिकेकै कारणले गर्दा आज नेपाल आइडलको जुन एउटा मञ्च मैले पाएँ, त्यो बिस्तारै बिस्तारै धेरै कुराहरू त्यताबाट मैले धेरै कुराहरू सिक्ने अवसर पाएको छु। एउटा हामीहरूको यताको कला अनि यतापट्टि गाइने गीतहरू आधुनिकतर्फ थोरै छ। जुन हाम्रो देउडा छ, ठट्यौली भाकाहरू छ, त्यो लगायत नेपाल आइडलको मञ्चमा गइसक्यो भने विभिन्न किसिमको गीतहरू गाउनुपर्ने हुन्छ। सो मैले धेरै स्ट्रगल गरेको छु, धेरै सङ्घर्ष गरेको छु। जसरी मैले पहिलो चरणमा जुन किसिमको मेरो पर्फर्मेन्स थियो र अन्तिम पर्फर्मेन्स जुन किसिमको थियो, सो त्यो हेर्दाखेरि मैले आफूलाई धेरै अपग्रेड गरेको पाएको छु। साथसाथै यो जित अहिले म अहिलेको जुन तुलनामा भन्दाखेरि मैले पहिलो सिँढी मात्र चढेको छु। सो धेरै खुड्किलाहरू पार गर्न बाँकी छ, धेरै मेहनत गर्न बाँकी छ। अहिले नेपाल आइडलभित्र मात्र कम्पिटिसन थियो भने अब बाहिर गएर कम्पिटिसन हुन्छ। सो त्यसमा जुन यो किसिमको सम्मान सत्कार सबैजनाले गरिदिनु भएको छ, जुन जसरी सपोर्ट पाएको छु मैले सम्पूर्ण नेपाली समुदायको अनि हाम्रो सुदूरपश्चिम सबैजनाले, देश विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले जसरी सपोर्ट गरिराख्नु भएको छ, त्यो सपोर्ट देख्दा आगामी दिनहरूमा एकदम राम्रो काम गर्नेछु। अझै योभन्दा राम्रो तरिकाले आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो सम्पूर्ण ठाउँको नाम अगाडिसम्म लैजाने प्रयत्न गर्नेछु र अझै एकदम राम्रो कामहरू गरेर देखाउनेछु। सो एकदमै खुसी छु म, सबैजनाले यस्तो राम्रो स्वागत सम्मान गरिदिनु भयो। यसलाई चाहिँ आत्मसात गर्दै अगाडि बढ्नेछु। अनि जति पनि मलाई अब सबैजनाले सपोर्ट गर्नुभयो, साथ दिनुभयो, हातमा हात मिलाएर अगाडि बढाइदिनु भयो। अब म सामान्य घरको मान्छे होइन, मसँग भोटिङ गर्ने पैसा पनि हुन्थेन। सो जसरी यहाँ एकजनाले भोटिङको क्याम्पेनिङदेखि लिएर सबैजनाको खर्च पैसा उठाउनेदेखि लिएर सम्पूर्ण कलेज कलेजमा, स्कुल स्कुलमा गएर सबैजनाले राम्रो पैसा कलेक्सन गरेर एउटा भोट गरिदिनु भयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजनाले जुन किसिमको माया देखाइदिनु भयो अनि सम्मान गरिदिनु भयो, रवि भाइलाई एज अ माथिसम्म पुगाउनुपर्छ। एज मैले जुन सोचेको थिएँ सो त्योभन्दा पनि एकदम ठुलो सोच पाएँ मैले, त्योभन्दा पनि ठुलो जित पाएको छु। मैले सोचेको थिएन as a Nepal Idol season 2 जित्छु र यसरी सम्मान पाइन्छ होला, मैले कहिले पनि सोचेको थिएन। अब यो सम्मान हेरेर पनि जो आउने भावी पिँढीहरू छ उहाँहरूले पनि धेरै स्ट्रगल गरेर अझै यस्तै जुन आफ्नो ठाउँको संस्कृति छ त्यसलाई विश्व सामु चिनाउने छ। अहिले जुन हाम्रो नेपाल आइडलमै लोक राउन्ड स्पेसल भएको थियो, त्यसमा मैले यतापट्टि जुन चाहिँ मेरो आफ्नो संस्कृति झल्काउने किसिमको पर्फर्मेन्स गरेको थिएँ र विश्वमै हाम्रो नेपाल आइडल चाहिँ विश्वमै आइडल सिरिजको हेरिने मध्येमा दोस्रो नम्बरमा थियो। त्यो विश्वमै त्यति हेरिनु भनेको एकदम ठुलो कुरा थियो। सो त्यसमा पनि धेरैजनाले कमेन्टहरू भयो अनि फोनहरू भयो, विश्वभरिबाट एकदम धेरै फोनहरू आएको थियो मलाई, तपाईँले आफ्नो गाउँ ठाउँको संस्कृति यस्तो रहेछ तपाईँको भन्दाखेरि एकदम खुसी लाग्यो। ताकि मैले जुन आफू आफ्नो।